कार्यक्रमको आयोजना गरेको छ र यस प्रतिष्ठानले चाहिँ विगत धेरै वर्ष अगाडिदेखि हरेक वर्ष नियमित रूपमा कार्यक्रमहरू गर्दै आइरहेको छ। विगतका वर्षहरूमा चाहिँ स्वास्थ्य सामग्री लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको थियो भने यसपालि चाहिँ लत्ता कपडा वितरण तथा चाहिँ ब्रेन ट्युमरको बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ आर्थिक सहयोग प्रदान गर्ने कार्यक्रम राख्नुभएको छ र यस कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुनका निम्ति चाहिँ म स्वर्गीय रनबहादुर लिङ्खिम स्मृति प्रतिष्ठान ताप्लेजुङका सदस्य दिनेश लिङ्खिमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद कृष्ण सर। र यहाँले भनिसक्नुभयो भुपु बृटिस आर्मी स्वर्गीय रनबहादुर लिङ्खिम स्मृति प्रतिष्ठान विशेष गरेर 2004 सालमा रनबहादुर लिङ्खिमको जन्म भएर 2025 सालमा उहाँ ब्रिटिस आर्मीमा भर्ना हुनुभयो। त्यस्तै गरी 2040 सालमा रिटायर हुनुभयो। त्यस पश्चात चाहिँ रिटायर पश्चात नै विभिन्न सामाजिक कार्यहरू गर्ने क्रममा 2053 असोज 9 गते आजैको दिनमा चाहिँ उहाँको निधन भयो। त्यस पश्चात चाहिँ उहाँको श्रीमती सञ्चरानी लिङ्खिम, त्यसै गरेर परी लिङ्खिम, सुनिता लिङ्खिम, ह्याङसामा लिङ्खिम लगायत हाम्रो लिङ्खिम वंशहरूले चाहिँ स्वर्गीय रनबहादुर लिङ्खिम स्मृति प्रतिष्ठान हामीले स्थापना गरेर विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा आजकै दिन उहाँको 2053 साल असोज 9 गतेको दिन चाहिँ दुःखद निधन भएको थियो। त्यस पश्चात चाहिँ विभिन्न कार्यहरू गर्ने क्रममा यो वर्ष भने दृष्टिविहीन जिल्लामा रहेका जम्मा 35 जना हुनुहुँदो रहेछ। दृष्टिविहीन जिल्ला सङ्घका अध्यक्ष नरसिंह लिम्बूले हामीलाई जानकारी गराएअनुसार 35 जना हुनुहुँदो रहेछ र 35 जनामा विशेष गरेर जिल्लाभन्दा केही टाढा हुनुहुँदो रहेछ उहाँहरू चाहिँ आउनु सक्नु भएन र सदरमुकाममा जति उपलब्ध हुनुहुन्छ उहाँहरू अहिले आउनु भएको छ र बाँकी यहाँ जो आउनु भएको छैन उहाँहरूलाई पनि हामी उहाँकै यो दृष्टिविहीन जिल्ला सङ्घलाई नै यो बाँकी लत्ता कपडा पनि हस्तान्तरण गर्नेछौँ। त्यस्तै गरेर यो कार्यक्रममा विशेष गरेर फुङलिङ नगरपालिका 7 निवासी दीर्घबहादुर पालुङाका श्रीमती भगीरथा पालुङाको अहिले ब्रेन ट्युमर भएर उहाँको पहिलोचोटि बीएमसी अस्पताल बिर्तामोडमा अपरेसन गरियो र पुनः फेरि समस्या भएर अहिले उहाँ इन्डियामा हुनुहुन्छ। उहाँको सहयोगार्थ पनि केही हामीले आर्थिक सहयोग गर्ने हाम्रो प्रतिष्ठानको तर्फबाट आर्थिक सहयोग गर्ने प्रतिष्ठानले निर्णय गरेको छ र यो विशेष गरेर म यहाँ जति उपलब्ध हुनुहुन्छ उहाँहरूलाई हामीले यो एक सुट ट्र्याक सुट उपलब्ध गराउने गरेका छौँ, गराउँदैछौँ र विशेष गरेर 35 जना सबैजना हुनुहुन्न रहेछ। अध्यक्षको भनाइअनुसार जति उपलब्ध हुनुहुन्छ उहाँहरूलाई हस्तान्तरण गर्छौँ र बाँकी रहेको पनि उहाँहरूकै दृष्टिविहीन जिल्ला सङ्घ ताप्लेजुङलाई नै हामी हस्तान्तरण गर्छौँ। म अध्यक्षज्यूबाट नै सुरु गर्न गइरहेको छु।
ताली पड्काउँ होला नि।
र यो बाँकी कपडा पनि हामी जम्मा उहाँहरू 35जना हुनुहुँदो रहेछ। यो बाँकी कपडा पनि उहाँहरूलाई नै हामी जिल्ला अध्यक्ष हुनुहुँदो रहेछ नरसिंह लिम्बूज्यू, उहाँलाई नै हस्तान्तरण गर्नेछौँ हामी। यो संयुक्त रूपमा उहाँहरूले नै ग्रहण गर्नुहुनेछ। त्यस पश्चात मैले अघि भनेको थिएँ फुङलिङ नगरपालिका 7 निवासी दीर्घबहादुर पालुङाका श्रीमती भगीरथा पालुङाको चाहिँ पहिलोचोटि बीएमसी अस्पताल बिर्तामोडमा अपरेसन भएको थियो र त्यो सक्सेस नभएपछि अहिले उहाँ इन्डियामा उपचाररत हुनुहुन्छ र उहाँको सानो आर्थिक सहयोगको लागि यस भुपु बृटिस आर्मी स्वर्गीय रनबहादुर लिङ्खिम स्मृति प्रतिष्ठान ताप्लेजुङबाट नगद 30,000 उहाँलाई हामीले प्रदान गर्ने निर्णय गरेका छौँ र यो प्रदान गरिदिनको लागि म भगीरथा पालुङाका देउरानी बहिनी गीता लिम्बूजीलाई यो यहाँ म निम्त्याउन चाहन्छु। यो चाहिँ हामी उहाँलाई नै हस्तान्तरण गर्दैछौँ नगद 30,000। यो हाम्रो सानो आर्थिक सहयोगले थोरै भए पनि सहयोग पुग्छ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ र।
धेरै धेरै धन्यवाद। एकदमै व्यस्त समयको बावजुद पनि यहाँहरू आइदिनु भयो। म हाम्रो अध्यक्षज्यू, त्यसै गरी म विशेष गरी हाम्रो सुभाषजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जिल्लाभन्दा बाहिर थुप्रैजना हुनुहुन्छ, कसरी उहाँलाई ल्याउन सकिन्छ भन्ने विषयमा धेरैचोटि हामीले सम्पर्क गरेका थियौँ र जिल्ला सदरमुकाम नजिक जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ सबैलाई यसरी यहाँसम्म ल्याउनको लागि उहाँले धेरै भूमिका खेलिदिनु भएको छ। जिल्ला अध्यक्षज्यू, त्यसै गरी सुभाष सरप्रति म आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर जति पनि मलाई अत्यन्तै खुसी लागेको छ आज, विशेष गरेर हाम्रा व्यस्त समयको बावजुद पनि हाम्रा सम्पूर्ण सञ्चारकर्मी सरहरू, मैले उहाँहरूलाई पत्र पनि काट्न भ्याइनँ, प्रतिष्ठानको तर्फबाट सरी भन्न चाहन्छु, फोनैबाट जानकारी गराएँ। त्यसको लागि चाहिँ उहाँहरू एउटा सानो फोनकै माध्यमबाट नि सबैजना गरिमामय उपस्थिति यहाँको रह्यो, जसप्रति म सञ्चारकर्मीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्वर्गीय रनबहादुर लिङ्खिम स्मृति प्रतिष्ठानले आगामी दिनमा जिल्लामा पर्यटकीय प्रबन्धन गर्नको लागि विभिन्न काम गर्ने पनि, त्यस्तै गरेर खेलकुदको क्षेत्रमा पनि केही काम गर्ने हामीले योजना पनि बनाइरहेका छौँ। यो पनि म जानकारी गराउन चाहन्छु। र म एउटा कुरा आग्रह पनि गर्न चाहन्छु, विशेष गरेर भगीरथा लिम्बू, उहाँ अहिले इन्डियामा उपचाररत हुनुहुन्छ। सम्भवतः म एकदम thank you so much भन्न चाहन्छु, बसन्त सरले लाइभ गरिरहनु भएको छ। यो लाइभ हेरिरहनु जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई पनि सम्भव भएसम्म यहाँहरूको सानो सहयोगले उहाँको यो दोस्रोचोटि अपरेसन हुँदैछ, पहिलोचोटि बिएमसीमा भयो, दोस्रोचोटि हुँदै रहेछ। आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पनि त्यो सानो सहयोगले पनि उहाँलाई केही सहयोग हुनसक्छ भन्ने हामीले आशा र विश्वासका साथमा आगामी दिनमा पुनः यस्तै सामाजिक कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमलाई यसरी सभ्य, भव्य र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको लागि जति उपस्थित हुनुभएको छ, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण अग्रज सञ्चारकर्मी लगायत सम्पूर्ण म उहाँलाई पनि धन्यवाद दिँदै आजको यो भोपो ब्रिटिस आर्मी स्वर्गीय रनबहादुर लिङ्खिम स्मृति प्रतिष्ठान ताप्लेजुङले आयोजना गरेको लत्ता कपडा वितरण तथा आर्थिक सहयोग कार्यक्रमको लागि उपस्थित हुने सम्पूर्ण महानुभावलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हलको लागि पत्रकार महासङ्घलाई पनि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।